23 वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा। हामी लाग्न चाहन्छौँ एयरपोर्टतर्फ, जहाँ चिनिया राष्ट्रपति सी जिनपिङको विदाई हुँदै गर्दा त्यहाँ यति बेला सर्वसाधारण उच्चपदस्थ व्यक्तिहरू उहाँलाई विदाई गर्न पुग्ने क्रम सुरु भइसकेको छ। त्यहाँको अपडेट लिइरहेका छौँ। चिरञ्जीवी भट्टराई, हामी उहाँसँग कुराकानी गर्नेछौँ। चिरञ्जीवी, के छ त्यहाँको अवस्था? यति बेला एयरपोर्टको सुरक्षा व्यवस्था कस्तो हुँदैछ? अबको केही बेरमा सी जिनपिङ स्वदेश फर्कने कार्यक्रम छ, त्यहाँको सुरक्षा व्यवस्था के छ, जानकारी गर्नुहोस्।
प्रदीप, यहाँ अहिले हामी एयरपोर्ट भित्र छौँ, नेपाली सेनाको गेटभन्दा अगाडि छौँ, जहाँबाट राष्ट्रपति सी जिनपिङ एयरपोर्ट प्रवेश गर्नुहुन्छ। हामी त्यहाँनिर छौँ र एयरपोर्टको बाहिरी गेटबाट हामी भित्र आउँदै गर्दाखेरि यहाँ सुरक्षा व्यवस्था निकै कडा पारेको देखिएको छ। एयरपोर्ट बाहिर पनि रोड क्षेत्र, सडक क्षेत्रमा पनि सुरक्षा व्यवस्थालाई निकै कडा पारिएको अवस्था छ। समग्रमा अहिले एयरपोर्टभित्र त्यति धेरै सवारी साधनहरू प्रवेश गर्न दिइएको छैन। मिडियाका गाडीहरूलाई पनि भित्रसम्म प्रवेश गर्न दिइएको छैन। यद्यपि पत्रकारहरू रिपोर्टिङको लागि भित्र भने गइसक्नु भएको अवस्था छ। समग्रमा यहाँ शान्ति सुरक्षालाई चाहिँ प्रहरीले चाहिँ एकदमै के अरे राम्रो बनाएको छ, मजबुत बनाएको छ र भर्खर सांस्कृतिक टोलीहरू पनि भित्र गएको अवस्था छ। विभिन्न व्यक्तित्वहरू पनि भित्र आउने क्रम चाहिँ यहाँ चलिरहेको छ अहिले।
चिरञ्जीवी, एउटा कुरा जानकारी गराइदिनुहोस्, हाम्रो आम दर्शक जो यति बेला टेलिभिजन स्क्रिन अगाडि बसेर हामीलाई हेरिरहनु भएको छ, उहाँलाई जानकारी गराइदिनुहोस् कि त्यहाँ यति बेला कतिन्जेलसम्म, कति समयको लागि उडान प्रभावित हुँदैछ, किनभने धेरै सर्वसाधारण जो हवाई यात्रा गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो जानकारी दिनैपर्छ कि चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फर्कँदै गर्दा अगाडि र पछाडिको समय कतिन्जेलसम्म विमानस्थलको सम्पूर्ण अन्य उडानहरू अवरुद्ध हुनेदेखि लिएर के छ, त्यो तपाईँले जानकारी पाउनु भएको छ?
अहिले हामीले अनौपचारिक रूपमा जानकारी पाएका छौँ। करिब जानुभन्दा अगाडि 2 घन्टा अघिदेखि चाहिँ प्लेनहरू छुट्न नदिने भनिएको छ भने गइसकेपछि पनि करिब 1 घन्टासम्म चाहिँ यहाँ अवरुद्ध हुनेछ। करिब यसरी 3 घन्टा जति चाहिँ प्लेन, कुनै पनि प्लेन उड्ने छैन र ल्यान्ड पनि हुने छैन, यो चाहिँ भनिएको छ। र यहाँ त्यही अनुसार नै अहिले पनि विभिन्न के अरे सुरक्षालाई चाहिँ त्यसरी नै यहाँ व्यवस्थित गरिएको देखिएको छ।
जस्तै त्यहाँ विदाई गर्नको लागि उच्चपदस्थ व्यक्तिहरू पनि जाँदै हुनुहुन्छ, राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई पुनः विदाई गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। त्यो हुँदै गर्दा अन्य कोही जो उच्चपदस्थ व्यक्तिहरू त्यहाँ विमानस्थलमा आउने क्रम सुरु भइसकेको छ, को को आउनु भएको छ, केही जानकारी पाउनु भएको छ या आउने क्रम अझै जारी छ?
हजुर, आउने क्रम जारी छ, आइसक्नु भएको छैन। खास गरिकन अहिले होटल सोल्टीमा कार्यक्रम भइराखेको छ होइन, त्यसले गर्दाखेरि धेरै उच्च पदस्थ व्यक्तित्वहरू त्यतै हुनुहुन्छ। त्यहाँबाट जब सी जिनपिङ आउने कार्यक्रम यहाँ 1 बजे रहेको छ, 1 बजेको फ्लाइट छ भनिएको छ, त्योभन्दा अगाडि 12:30 12:45 बजेतिर यहाँ आइपुग्ने कार्यक्रम होला। यदि कुनै प्राविधिक कारणवश समयमा तलमाथि भएन भने। र त्योभन्दा अगाडि यहाँ अहिले शान्ति सुरक्षालाई मात्र अलिकति बढी ध्यान दिएको छ। कुनै पनि त्यस्तो भिभिआइपीहरू चाहिँ अहिले आइसक्नु भएको अवस्था पनि छैन, तर व्यवस्थापन गर्ने व्यक्तित्वहरू पनि यहाँ आएको देखिन्छ र व्यवस्थापन भएको शान्ति सुरक्षामा कुनै अनुगमनहरू गर्ने विभिन्न यस्ता कार्यहरू भएको चाहिँ देखिन्छ। तर अहिले नै उच्च पदस्थ व्यक्तित्वहरू चाहिँ यहाँ एयरपोर्ट आइपुगेको भने देखिँदैन।
चिरञ्जीवी, हामी तपाईँहरूलाई दर्शकवृन्द, हामीले भर्खरै मात्र नयाँ ब्रेकिङ न्युज पाएका छौँ। यो विषयभन्दा फरक ब्रेकिङ न्युज यो छ कि नेपाली कङ्ग्रेसका पूर्व मन्त्री अफ्ताब आलम पक्राउ परेका छन्। 2064 सालको बम काण्डका आरोपितको रूपमा एक मानिएका आलमलाई रौतहटबाट नेपाल प्रहरीले पक्राउ गरेको हामीले जानकारी पाएका छौँ। यस विषयमा थप जानकारी हामी लिने प्रयास गरिरहेका छौँ। उहाँलाई पक्राउ गरिएको, कसरी पक्राउ गरियो, के थियो, त्यस विषयमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। त्यसभन्दा अगाडि म तपाईँलाई थोरै हामी फेरि यही विषयमा कुराकानी गरौँ। उत्तरको अपेक्षा विषयमा केन्द्रित रहेर हामी यति बेला चर्चा गरिरहेका छौँ। चिनिया राष्ट्रपति सी जिनपिङको 2 दिने भ्रमणको विषयमा कुराकानी गरिरहेका छौँ। हामीले केही बेर अगाडि पनि कुराकानी गऱ्यौँ कि चिनिया राष्ट्रपति सी जिनपिङ कसरी शक्तिशाली एउटा महत्त्वपूर्ण विश्वको महत्त्वपूर्ण व्यक्तिमध्येका एक बन्न पुगे। कसरी चीनमा 2013मा निर्वाचित भएका सी जिनपिङ अब उहाँ लामो समयसम्म संविधानलाई संशोधन गरेर उहाँ लामो समयसम्म पनि राष्ट्रपति रहिरहने व्यवस्था गरियो। यस विषयमा हामी रिपोर्ट देखाउनेछौँ र सँगसँगै हामी सुरक्षा व्यवस्थाका बारेमा एयरपोर्टको सुरक्षा तिनकुनेमा के कस्तो सुरक्षा तयारी गरिएको छ, बबरमहलमा कसरी गरिँदैछ, होटल सोल्टीमा कसरी गरिँदैछ भन्ने कुरा हामी जानकारी गराउँछौँ। हाम्रा टिभी जर्नलिस्टहरू विभिन्न स्थानमा हुनुहुन्छ, त्यहाँ रहेर सुरक्षा अवस्थाको बारेमा जानकारी लिइरहनु भएको छ। र हामी फेरि एयरपोर्टतर्फ जोड्न चाहन्छौँ हाम्रा टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई। चिरञ्जीवी,
हजुर प्रदीप।
पक्कै पनि यति बेला होटल सोल्टीमा विभिन्न छलफल अन्तर्क्रिया भइरहेको छ, एमओयुमा हस्ताक्षर हुने क्रम जारी नै छ।
हजुर प्रदीप।
त्यसबाहेक बबरमहलदेखि तिनकुने हुँदै सिनामङ्गल हुँदै यति बेला एयरपोर्टसम्मको समग्र तपाईँले हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गरे अनुसारको जानकारी के नयाँ पाउनु भएको छ?
प्रदीप, हामीले हाम्रा साथीहरूसँग पनि कुराकानी भइरहेको छ। यसलाई के सुरक्षा व्यवस्था विशेष विषय हो र सुरक्षा व्यवस्थालाई प्रहरीले निकै राम्रो बनाएको अवस्था छ। सर्वसाधारणलाई सडक पेटीमा हिँड्न सी जिनपिङ आउँदै गर्दा हिँड्न नदिनेदेखि लिएर सडकमा चाहिँ गाडी गुड्न केही सी जिनपिङ आउनभन्दा करिब एक घन्टा अघिदेखि नै गाडी गुड्न नदिने लगायतका रणनीतिहरू हिजोदेखि नै अवलम्बन गरेको थियो र आज त्यसलाई निरन्तरता दिने भनिएको छ। र यसैबीच एयरपोर्टभित्र विभिन्न मन्त्रीहरू आउने क्रम चाहिँ जारी रहेको छ। अघि भर्खर हामी दुईजना मन्त्रीभित्र प्रवेश गरेको देखेका छौँ। यद्यपि कुन मन्त्री प्रवेश गर्नुभयो भन्ने कुराको जानकारी चाहिँ हामीले लिन सकेनौँ। मन्त्रीको गाडीभित्र गएको अवस्था देखिएको छ। यसरी भिभिआइपीहरू, विभिन्न मन्त्रीहरू, विभिन्न सरकारी अधिकारीहरू चाहिँ एयरपोर्ट आउने क्रम चाहिँ अहिले चल्न थालिसक्यो।
हामी फेरि जोडिनेछौँ चिरञ्जीवी, हामी तपाईँहरूसँग अपडेट लिइरहनेछौँ। 23 वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा।